अब रेसाको कुरा चाहिँ रमाइलो छ कि। अब रेसासँग जोडिएर आउँदाखेरि अघि न मैले भने जहिले चाहिँ जैको हातमा जहिले त्यो ताकु चाहिँ नाचिरहेको थियो हो, त्यहाँ फोटो छ जस्तो।
फोटोमा देखाएको थियो जस्तो।
अब त्यहाँ अलिकति ताकु कुन हो, यो कुन हो भन्ने चाहिँ म तपाईँलाई भन्छु ल। यो यसमा चाहिँ हो हो हो, यो चाहिँ ताकु हो, यो चाहिँ नाचिरहेको छ कि। यो अब यो जति बेऱ्यो नि स्पिन गर्ने भन्छ नि, थ्रेड ऊ चाहिँ बन्द गर्यो। अनि अलिक अलिक अर्को देखाउनुहोस् त। हो, यो मुखले चाहिँ च्याप्यो होइन, च्याप्यो। अब यो चाहिँ उसको होइन, हेम्प होइन, यो चाहिँ उसको हो, के अरे नेटल हो होइन। तर नेटल र हेम्पको फाइबर दुवैको एउटै हो प्रक्रिया चाहिँ। यो चाहिँ अहिले हेर्दाखेरि नेटल जस्तो लाग्छ, यो चाहिँ पुवाको जस्तो लाग्छ। पुवा भनेको अल्लो हो। अब यो चाहिँ बुनेको भयो होइन, यो चाहिँ बुन्ने के अरे यो चाहिँ बोल्ला बुनेको चाहिँ यो भयो होइन। यसरी चाहिँ यो यसको चाहिँ रेसाबाट चाहिँ लुगा बुन्ने भयो जुन हजुर, जुन अघि नै मैले भने नि मान्छेले चाहिँ सबभन्दा पहिले लगाएको लुगा नै यसको रहेछ है भन्ने खोज्दै जाँदाखेरि चाहिँ यो चाहिँ भेटियो होइन।
पहिलादेखिकै
अब यो चाहिँ उसकै चाहिँ होइन, यो रेसा चाहिँ यो अहिलेको आधुनिक ऊ भयो होइन, तर अगाडिको चाहिँ उसको के अरे हेम्प फाइबर नै हो, यो चाहिँ हेम्प फाइबर नै हो, यो चाहिँ है हेम्प फाइबर हो। अनि यो यसको ऊ चाहिँ लुगा चाहिँ परापूर्वकालदेखि नै बुन्दै आएको देखिन्छ। अनि महिलाको काम नै के भनेपछि परिवारका सदस्यहरूलाई चाहिँ ओढाउने। अनि इन्ट्रेस्टिङ कुरा के छ भने यसमा चाहिँ धागो धर्सो नजानेको महिला र चोय चेत्रो नजानेको पुरुषको चाहिँ बिहे पनि हुन्न, प्रेम पनि हुन्न भन्ने चाहिँ कहावत छ कि। यो किन होला भनेपछि अब त्यो बेलामा त अल्टरनेट खालको बजारमा लिम्ला भन्ने चाहिँ केही पनि थिएन, त्यसकारण सबै कुरा चाहिँ आफैमा निहित थियो। सायद यसैले होला बिहे गर्न जानु अघि या प्रेम एकअर्कालाई मन पराउनु अघि चाहिँ उसको के कला छ भन्ने कुरा चाहिँ जाँचिन्थ्यो अरे।
त्यो कलाको बेसिसमा हो कि काम गर्न थालेपछि घरबाट बाहिर गइन्छ अनि मान्छेहरू भेटिन्छ अनि त्यसरी लभ पर्ने हो?
लभ पर्ने कुरा त अलिकति फरक छ। त्यो भने के भने तपाईँले यो घर ज्वाइँ भन्ने फिल्म हेर्नुभयो?
छैन।
हेर्नु भएन। यो अनिल बुढा मगरको, यो रुकुमको मगरमाथि नै उसले बनाएको हो। त्यसमा चाहिँ अलिकति फरक चाहिँ अब अहिले त्यो पछि चाहिँ ऊ भइसकेपछि के भन्छ अरे यो आधुनिकरण या भइसकेपछिको कन्टेक्समा छ। यसलाई के भन्छ भने हाम्रोतिर चाहिँ ठकान बस्ने भन्छ। ठकान बस्ने भनेको चाहिँ अब त्यो शब्द चाहिँ सहरको या यतातिरकोमा नभए हुनाले कसरी बुझ्ने भन्ने होला होइन। अनि धेरैले ठकान बस्नेलाई केसँग जोडिदियो भने डेटिङसँग जोडे कि, तर डेटिङ चाहिँ होइन। त्यो भने के हो भने सर्टन समयमा खास गरिकन रमाइलो छ। त्यसमा चाहिँ के छ भने 1 गते, 5 गते, 10 गते, 15 गते, 25 गते, 30 गते यस्तो खालको। अनि त्यो दिन चाहिँ म सानो हुँदाखेरिको देखेको त्यो मैले चाहिँ रुकुमको चुनमाङमा हो मैले एसएलसी गरेको। त्यहाँ चाहिँ त्यो जाने बाटोमा चाहिँ बाटैभरि यो जुन गते भने नि यो गतेको दिन चाहिँ मान्छेहरू भेटिन्थे क्या। त्यो को थिए भने ठकान बस्नेहरू थिए क्या। त्यो भने ठकान बस्ने भने के भने तपाईँ र मेरो चाहिँ को बिचमा पर्ने ठाउँ हो कि। अनि त्यो ठाउँमा चाहिँ ठेगान गरेर बस्ने हो कि। त्यो भने चाहिँ तपाईँ र मेरो बिचको कुन ठाउँमा हुनसक्छ, त्यो ठाउँमा चाहिँ के छ, के हुनु पर्यो, पानी हुनु पर्यो। अनि यसो पानी पर्यो भने चाहिँ ओती नै केही रुख हुनु पर्यो या घर केही हुनु पर्यो। अनि त्यहाँ चाहिँ के गर्ने, भेट हुने। अनि त्यो भेट हुने भनेको चाहिँ तरुनी र तन्नेरी मात्रै थिएनन् या केटा र केटी मात्रै थिएनन्, सङ्गिनी पनि थिए। सङ्गिनी भने चाहिँ के भने महिला महिलाले लगाउने जुन साइनो छ नि, पूर्वतिर मितिनी भयो, हाम्रोतिर चाहिँ सङ्गिनी भयो, केटाहरूको मित भयो होइन। अनि उनीहरू चाहिँ के गर्थे भने यसरी भेट हुन्थे। अनि यसरी भेट भएपछि चाहिँ उनीहरू गीत गाउँथे। उनीहरूले एक अर्कालाई के गर्थे, के अरे मन पराउने चिजहरू के हुनसक्छ, उनीहरू एकअर्कालाई बुझ्थे। अनि त्यो बुझ्दै बुझ्ने जाने क्रममा चाहिँ के गर्थे भने उनीहरूको के कला छ, त्यो कलाले बुनेको चिज चाहिँ उनीहरूले के गर्थे त भन्दाखेरि चिनो दिन्थे। तर त्यो चिनो भनेको चाहिँ गिफ्ट जस्तै हो, तर गिफ्ट भन्ने चाहिँ त्यो चिनोलाई चाहिँ बोक्दैन भने चाहिँ त्यो गिफ्टभन्दा चाहिँ चिनो भने धेरै माथिको हो भनौँ न, भन्नाले जस्टिफाई गर्दैन भन्नाले त्यो बाई हार्ट दिने ऊ हो कि।
जस्टिफाई नै गर्दैन।
गिफ्ट चाहिँ मैले पैसा छ भने किनेर पनि दिन सक्ने भएँ, तर त्यो चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ आफ्नो बाई हार्ट उसले आफै बुनेर आफैले गरेर दिने भयो कि। अब यो रेसासँग केसँग जोडिन्छ भने अघि नै भन्दै हुनुहुन्थ्यो नि, प्रेमको कुरा गर्दै हुनुहुन्थ्यो नि, यसरी चाहिँ कुनै ठाउँमा पनि बिचमा बस्ने त्यो ठकान पनि हुने भयो। अर्को चाहिँ एउटा गाउँका केटाहरू अर्को गाउँका केटीहरूसँग पनि के गर्ने भए, त्यही ठकान बस्ने भए भन्नाले चिन्ने नचिने पनि फलानु ठाउँमा आउँदैछ।
चिने नचिने पनि,
खास गरिकन कुटुम्बेली लाग्ने हुन्छ नि, कुटुम्बेली लाग्ने भने चाहिँ चल्ने नाता नपर्ने यस्तो उमा भन्नाले चेली लेउदेउ भएको ठाउँ या आफन्त त्यस्तो। अब यतातिरको कन्टेक्समा भन्यो भने चाहिँ सोल्टी सोल्टिना भन् लाग्ने त्यस्तो खालको चाहिँ पूर्वको कुरा गऱ्यो भने चाहिँ यसरी भेट हुने ऊ चाहिँ के थियो भने ठकान बस्ने भन्थे। अनि यसलाई चाहिँ पछि के बनायो भने छोत्ती बस्ने भन्ने शब्द ल्यायो कि। अनि यही छोत्ती बस्ने शब्दसँग के हुने भयो भन्दाखेरि त्यो पनि ठकानकै ऊ हो, तर त्यसलाई चाहिँ ठकान बस्नेलाई छोटी बस्नेसँग पनि ल्यायो कि। अब छोटी बस्नेमा चाहिँ तरुनी र तन्नेरी केटा र केटी मात्रै बस्ने भए होइन, तर त्यो के थियो भने त्यो पछि चाहिँ बिस्तारै विकृत हुँदै गयो। त्यो सुरुमा के थियो भने परिवारका मान्छे पनि बस्थे कि, अभिभावकहरू पनि बस्थे। अनि बसिसकेपछि उनीहरू चाहिँ चुलो वारिपारी बसेर उनीहरू के गर्थे, गीत गाउन थाल्थे। अनि अभिभावकले पनि के भन्थे भने यस्तो पो भन्ने हो गाउँदाखेरि के, तैँले किन यहाँनिर गल्ती गरिस् नि भन्थे कि उनीहरूले। अनि बाआमाले नि के गर्थे, छोरीहरूलाई चाहिँ उ गर्थे के अरे कन्भिन्स गर्थे कि यसरी भन्ने हो, यसरी गाउने हो, किनकि गीतसँगै जोडिएर आउँछ कि, गीत पनि कलासँगै जोडिएर आयो कि। अनि त्यसमा चाहिँ कहीँ पनि उसँग जोडिएर आउँदैन थियो कि, के अरे जुन डेटिङसँग जसरी उनीहरूले त्यो डेटिङ जस्तै हो है भनिरहेछन् नि, त्यसकारण डेटिङ होइन भन्दैछु मैले, किनभने त्यहाँ चाहिँ अभिभावक पनि छ कि।
सो भनेपछि जुन तपाईँले स्पेसिफिक डेटहरू भन्नुभयो, 1 गते, 5 गते, 10 गते, 15, यस्तो डेटहरूमा चाहिँ ऱ्यान्डमली यो गाउँको पनि मान्छेहरू आउँछ त्यहाँ बस्नलाई, उता गाउँको पनि केटीहरू या केटाहरू आउँछन् बस्नको लागि।
हो
अनि त्यो भनेको एउटा डेटिङ मार्केट जस्तो, डेटिङ नभने पनि एउटा पुल जस्तो भयो, मार्केट जस्तो भयो एउटा, होइन?
हो पुल जस्तो हो
त्यो पुल जस्तो भयो, त्यहाँतिर कसैलाई आफूलाई मन पऱ्यो भने चाहिँ अन्त त्यहाँतिर अगाडि रिलेसन बढ्न सक्ने, किनभने चाहिँ यो स्किलहरू देखाएर अनि यो कति कस्तो, यो भनेको केही घन्टाको लागि हो कि केही दिनको लागि हो कि कसरी जान्छ?
हो अगाडि बढ्ने भयो। होइन, यो त राति हो, जहिले जहिले राति हो, किनभने उनीहरू चाहिँ दिनभरि आफ्नो काम गर्थे।
ए
अनि काम गरिसकेपछि राति खाना खाइसकेपछि उनीहरू चाहिँ के गर्थे, उनीहरू थकान बस्न जान्थे। अनि थकान बस्न गएपछि अभिभावकहरू पनि त्यहीँ हुन्थे, अनि उनीहरूले गीत गाउँथे, उनीहरू सेयरिङ गर्थे होइन। भन्नाले त्यो यति पवित्र छ कि मैले भनेको चाहिँ उज्यालो नहुँदै फेरि उनीहरू आफ्नो काममा जाने, घर घर जान्थे, अनि फेरि काममा जान्थे। भन्नाले यहाँ डेटिङसँग किन जोडिँदैन भन्दाखेरि चाहिँ फिजिकल रिलेसनका कुराहरू नै आउँदैन के, अभिभावकहरू सबै त्यहीँ छ, बिस्तारै उनीहरू चाहिँ एकअर्कासँग मनपर्ने उहरू वातावरण बन्दै जान्छ कि। त्यसकारण यहाँ चाहिँ हामीलाई के गर्दै भने यो रोदीलाई पनि त्यसरी नै उ गरायो नि त, के अरे रोदीसँग पनि त पछि चाहिँ विकृत हुँदै गयो भन्छ नि त। हो त्यस्तै चाहिँ त्यहाँको चाहिँ ठकान बस्ने चलन जुन थियो नि, त्यसपछि बिस्तारै के गर्थे, एकअर्कालाई इन्टिमेट अनि मन पराउने भइसकेपछि चाहिँ उनीहरू के गर्थे भने त्यो चिनो चाहिँ साटासाट गर्थे। अनि त्यो चिनो कसरी दिन्थे भन्दाखेरि चाहिँ त्यो जुन अघि नै रेसाको छ नि, त्यो रेसाको पनि नङमा प्वाल पारेर अनि त्यो एउटै साइजको चाहिँ धागो काट्नको लागि के, अनि उनीहरूले त्यो यति आर्टिस्टिक ढङ्गले बुन्थे, के अरे धागो काट्थे।
नङबाट पास गर्ने सबै रेसा है, एउटै एउटै साइजको हो।
हजुर हजुर, त्यो भयो भने एउटै साइजको धागो काट्ने भयो नि त। अनि त्यसपछि चाहिँ त्यसलाई बोल्ला बुन्थे। अनि बोल्ला बुनेपछि यति कोमल र के अरे आर्टिस्टिक बुन्थे कि त्यो बुनेको चाहिँ यसलाई चाहिँ के अरे फोल्ड गरेपछि चाहिँ त्यो चाहिँ ढुङ्ग्रो हुन्छ नि, बाँसको ढुङ्ग्रो, त्यो ढुङ्ग्रोमा समेत पस्ने बनाउँथे। भन्न खोजेको चाहिँ यति आर्टिस्टिक कि त्यो चाहिँ के भयो त भन्दाखेरि सबभन्दा राम्रो चिनो भयो कि। त्यो चाहिँ त्यो केटीसँग मात्रै हुन्थ्यो। त्यो चाहिँ त्यो बुन्ने कला चाहिँ वेभिङको छ नि, त्यो बुन्ने चाहिँ के गर्थे, त्यो केटीले चाहिँ आफूलाई मन परेको केटालाई चाहिँ त्यो चाहिँ चिनो दिन्थ्यो। अनि केटाले पनि खास गरिकन बर्रे भन्छ होइन, नाम्लो, त्यो नाम्लो चाहिँ उनीहरूले के गर्थे, उसले बुनेर त्यत्तिकै मेहनत गरेर त्यो बर्रे चाहिँ दिन्थ्यो। किनभने यो बर्रे र बोल्ला किन दिन्थे भन्दाखेरि चाहिँ उनीहरूको जीवन पद्धतिसँग चाहिँ यो जहिले रहिरहेको थियो कि, किनभने उनीहरूको लागि त खेती किसान गर्ने, त्यही बरेले चाहिँ पानी बोक्ने, त्यही बरेले घाँस बोक्ने गर्थ्यो नि त, त्यो सँगै हुने भयो नि त आफूसँगै। अनि बोल्ला चाहिँ त्यही लगाएर हिँड्ने भयो होइन, चिनोको रूपमा चाहिँ उनीहरू सँगसँगै हुने भयो। यसरी चाहिँ यो रेसाबाटै बनेको लुगा चाहिँ केसँग जोडियो त भन्दाखेरि चाहिँ प्रेमसँग पनि जोडिएर आयो कि। अनि रमाइलो कुरा के भने यो प्रेम चाहिँ उनीहरूको कलासँग जोडिएर आउँथ्यो। त्यसकारण जोसँग यो कला छ तिनीहरूको मात्रै प्रेम बस्थ्यो, जोसँग यो कला छ तिनीहरूको मात्रै बिहे हुन सक्थ्यो। त्यसकारण यदि एरेन्ज म्यारेज गर्नु छ भने जाँदाखेरि चाहिँ के रमाइलो किस्सा के छ भने गइसकेपछि चाहिँ उसले सोध्छ के छ नानीको ऊ चाहिँ के अरे सिप चाहिँ परिवारलाई ओढाउन जाने छ, पोल्ला बुन्ने धागो काट्ने छ कि छैन। त्यो अघि नै मैले भन्दै थिएँ नि, त्यो धागो धर्छ भनेको त्यही हो। उसले चाहिँ किनभने त्यो महिलाले चाहिँ परिवारलाई ओढाउने थियो नि त, त्यो कला चाहियो कि, त्यो कला चाहिएपछि मात्रै प्रेम हुने भयो, त्यो प्रेम भएपछि मात्रै बिहे हुने भयो कि। अनि उसको त्यो कला छ भने मात्रै त्यो महिला चाहिँ के हुने भयो, बिहेको लागि इलिजिबल हुने भयो। त्यस्तै गरी केटा चाहिँ उसले चाहिँ अब छोरी माग्न त आयो, केटी माग्न त आयो, तर तिम्रो कला छ कि छैन, चोय चेत्रो जाने छ भन्छ कि, त्यो धागो दर्छ र चोय चेत्रो भन्छ कि। अनि चोय चेत्रो भने के भने कृषिसँग जोडिएको हुनाले कृषि उत्पादनसँग चाहिँ हुने जति पनि कामहरू छ नि त्यो चाहिँ जाने हुनु पर्यो। त्यो भने डोको बुन्न जान्नु पर्यो, हलो जोत्न जान्नु पर्यो, बर्रे बुन्न जान्नु पर्यो, दाम्लो बाँध्न जान्नु पर्यो होइन। यो कला चाहिँ चाहियो कि। अनि रमाइलो कुरा किस्सा के छ भने एकचोटि चाहिँ एकदम सामान्य मान्छे चाहिँ केटी माग्न गएछन् कि, एरेन्ज म्यारेजको लागि चाहिँ केटी माग्न गएछन्। अनि उनलाई लिएर जाने गाउँका अलिकति बोल्न जान्ने मान्छे चाहिँ अगाडि गएर गफ गर्न थालेछन्, ए यो केटा त यति तगडा छ कि यसले त सबै बुन्न जानेछ, डोको बुन्न जानेछ, राङ्गे बुन्न जानेछ, बर्रे बुन्न जानेछ, सब जानेछ, हलो जोत्न जानेछ, सब भनेछन्। अनि कुनामा बसेर सुनिरहेको रहेछ कि, त्यो एकदम सोझो मान्छे रहेछ कि। अनि उसले भनेछ, होइन मोक्रा पनि बुन्न जानेछ भन्देऊ न भनेछ।
त्यो नि
त्यो भने के भने मोक्रा भने चाहिँ यो दाइँ लगाउँदाखेरि चाहिँ गोरुको मुखमा लगाइदिन्छ नि, त्यसलाई मोक्रा भन्छ कि, मासु जस्तो कि। त्यो चाहिँ दाइँ लगाउँदाखेरिको त्यो बाली नखाओस् भनेर लगाइदिन्छ नि। अनि त्यो चाहिँ जोक बनाएको के भन्नाले त्यो त सामान्य कुरा भयो नि त, डोको बुन्न जाने छ भने त मोक्रा त बुनिहाल्छ नि, त्यस कारण त्यो चाहिँ मेन्सन गरेनन्, ए यो पनि भनिदेऊ न भन्थ्यो अरे कि। हो यसरी चाहिँ यो कलासँग जोडिएर के हुन्थ्यो भन्दाखेरि चाहिँ प्रेम बस्थ्यो। त्यसकारण काम र प्रेम सँगसँगै जोडिएर आउँथ्यो। त्यसकारण त्यो बेला चाहिँ प्रेम के हुन्थ्यो भन्दाखेरि चाहिँ जीवन्त हुन्थ्यो भन्छ कि।